प्यालेस्टाइनको गाजामा अस्पतालमा गरिएको आक्रमण जति निन्दा गरे पनि कम हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सबै सूचक सकारात्मक छन्, जनताको भरोसा बढेकाले माओवादी फेरि शक्तिशाली बन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुस्ताङलाई 50 करोड उपलब्ध गराउने प्रधानमन्त्री प्रचण्डको घोषणा। नेपाल विश्व शान्तिका लागि प्रतिबद्ध रहेको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको प्रतिबद्धता। हामी सामन्तवादकै सिको त गरिरहेका छैनौं भन्दै सभामुख देवराज घिमिरेको प्रश्न। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर चुनाव लड्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको चुनौती। भाग लगाएर कति दिन चल्ने, राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको प्रस्ताव। देशलाई समृद्ध बनाउन पनि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको शर्माको जिकिर। चाडपर्वका बेला विद्युत आपूर्तिमा कुनै समस्या नआउने प्रबन्ध गर्न ऊर्जा मन्त्री शक्ति बस्नेतको निर्देशन। नयाँ परिस्थिति बनिसक्यो, एकजुट भएर जनताको बाचा पूरा गर्न लागौं भन्दै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको आह्वान। आठ भाइ युद्ध जितेर माला लगाएर घर आए, हामीले गाला पनि जोडिसक्यौं भन्दै नेपाली कंग्रेस संसदीय दलका नेता उद्धव थापाको जिकिर। संघीयतालाई नै चुनौती दिने गरी सत्ता गठबन्धनको केन्द्रीय निर्णयपछि हामीले केदार कार्कीलाई सहयोग गरेका हौं भन्दै नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीको स्पष्टीकरण। कोशी प्रदेशका मुख्यमन्त्रीलाई माओवादीले भन्यो, हाम्रो त्यागलाई नजर अन्दाज नगरियोस्। भक्ति सिटौलाको माओवादी लक्ष्य टिप्पणी। पहिले कोशी राख्न ल्याप्चे लगाउने, अहिले भाड्दै हिँड्ने। कोजागत पूर्णिमाका दिन नेपाली कंग्रेसले दशैं, तिहार, नेपाल सम्बत र छठ लगायतका पर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना गर्ने। इजरायलबाट 18 नेपाली नयाँ दिल्ली आइपुगे, घरसम्म पुग्न गाडीको व्यवस्था। त्रिभुवन विश्वविद्यालयले 12 आङ्गिक क्याम्पसलाई दियो नयाँ कार्यक्रम सञ्चालनको अनुमति। कार्तिकको 17 र 18 गते बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइने। नेपाल वायु सेवा निगमका अन्तर्राष्ट्रिय उडानका सबै जहाज सञ्चालनमा आए। हिजो एकै दिन झण्डै 1 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिए। दशैंमा सेना र सशस्त्रका कर्मचारीलाई यातायातको सुविधा। काठमाडौँका 3 सडक आजदेखि एकतर्फी रूपमा सञ्चालन। वान वे सडक कुन कुन ठाउँमा लागू गरियो यसको विषयमा पुरै जानकारी। खोटाङमा स्वास्थ्यकर्मी बिरामी भएपछि प्रसुति सेवा नै ठप्प भयो। मोटरसाइकललाई ठक्कर दिएर भागेको गाडी नालीमा खस्यो, एकजनाको मृत्यु, 8 जना घाइते। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका पूर्ण रूपमा सञ्चालनमा आयो। 1.5 किलो चरेसहित दार्चुलामा 2 जना पक्राउ परे। भारतले नेपालका लागि कोटा तोकेर चामल निर्यात खोल्यो। नेपालले 95,000 टन चामल आयात गर्न पाउने। मक्सिर 7 गतेबाट 20औं हस्तकला व्यापार मेला आयोजना हुने। मुक्तिनाथ केबल कार बनाउन 80% वित्तीय लगानी सुनिश्चित। अभिनेता पल शाह र दीपिकाको मायावीको पहिलो चरणको छायाङ्कन सकियो। दशैं लागेसँगै शेयर बजारमा देखियो उत्साह, कारोबार रकम पनि खुम्चियो। सुनको मूल्य तोलामै 1300 रुपैयाँले बढ्यो। प्यालेस्टाइन इजरायल द्वन्द्व, गाजा अस्पतालमा भएको बम विस्फोटमा परी 400 जनाको ज्यान गयो। डिआर कंगो पानी जहाज दुर्घटनामा ज्यान गुमाउनेको संख्या 47 पुग्यो। गाजा सम्बन्धी प्रस्ताव पारित गर्न संयुक्त राष्ट्र सुरक्षा परिषद असफल। नेपाली सेनाका गजेन्द्र राईले जिते 11औं लिग लिगे दौडको उपाधि। इटलीलाई हराउँदै इङ्ल्यान्ड युरोकपमा छनौट र 2026 को विश्वकप छनौट अन्तर्गतको खेलमा मेसीको 2 गोलमा अर्जेन्टिनाको जित। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गाजामा अस्पतालमा गरिएको आक्रमण जति निन्दा गरे पनि कम हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमाले प्यालेस्टाइनको गाजा स्थित अल अहरी अरब अस्पतालमा भएको आक्रमणको भर्त्सना गरेको छ। इजरायल र प्यालेस्टाइनको हमास समूह बीच भइरहेको युद्धका क्रममा गैराती अस्पतालमा आक्रमण भएको थियो। अस्पतालमा उपचार गराइरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मी, बिरामीका कुरुवा, आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक गरी 500 भन्दा बढी मानिस मारिएको खबरले हामी स्तब्ध भएका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले निकालेको विज्ञप्तिमा भनिएको छ। सिंगो अस्पताल भवन नष्ट हुनु र बालबालिका सहित सयौंको संख्यामा मानिसहरू हताहत भएको विषय जति निन्दा गरे पनि कम हुने नेकपा एमाले जनाएको छ। नेकपा एमाले शान्तिको पक्षमा छ। जुनसुकै खाले द्वन्द्व र समस्याको समाधान शान्तिपूर्ण वार्ताबाट गरिनुपर्छ भन्ने मान्यता राख्दछ। एमालेको विज्ञप्तिमा भनिएको छ, निहत्था नागरिक, अस्पतालमा उपचार गराइरहेका बिरामी र स्वास्थ्यकर्मीको ज्यान लिने गरी गरिएको अमानवीय आक्रमणबाट अन्तर्राष्ट्रिय कानुन, मानवाधिकार र मानवीयताका सबै सीमा उल्लङ्घन भएको भनिएको छ। क्रूर र मानवीय आक्रमण तत्काल रोक्न एमाले द्वन्द्वरत पक्षलाई आग्रह समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गरिरहेको बताउनु भएको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत मुस्ताङ जिल्लाको बेलालाई सम्बोधन गर्दै सरकारले भ्रष्टाचार विरोधी अभियानले जनतामा नयाँ उत्साह जागेको उहाँले बताउनु भएको छ। हाम्रो पार्टी नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समृद्धिका पक्षमा काम गरिरहेको छ। यो देशमा सुशासन कायम गर्न, जनताको जीवनमा परिवर्तन ल्याउन, अर्थतन्त्रलाई गति दिन हामीले मात्र सक्छौँ। त्यो इच्छा शक्ति, दृढता र योजना हामीसँग मात्र छ। सरकार र पार्टीलाई जोडेर परिवर्तनको पक्षमा नयाँ वातावरण सृजना गर्न पार्टीले विशेष अभियान सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। पार्टीको अहिलेको अभियानले निरन्तरता दिने बताउँदै माओवादीलाई शक्तिशाली पार्टी निर्माण गर्ने पनि प्रचण्डले जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, मेरो तेस्रो कार्यकाल सम्पूर्ण रूपले देश र जनताको हितमा अधिकतम सदुपयोग गर्न कोसिस गरिरहेको छु। मैले नेतृत्व सम्हाल्दै गर्दा अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा थियो। अहिले राम्रो सुधार भएको छ। सबै सूचकहरू सकारात्मक छन्। जनतामा अब केही हुन्छ भन्ने विश्वास जागेको छ। सरकारले गरेका राम्रा काम जनतामा लैजान र सम्पूर्ण पार्टी जनसेवामा केन्द्रित हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी फेरि शक्तिशाली तुल्याउनेछ, जनताको भरोसाको मुख्य केन्द्रमा स्थापित गर्नेछ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले मुस्ताङको विकास र जलवायु परिवर्तनले ल्याएका नयाँ सङ्कट र जोखिमहरू न्यूनीकरण गर्न सरकार गम्भीर रूपमा लागेको पनि बताउनु भएको छ। भेलामा विभिन्न पार्टी परित्याग र विभिन्न सामाजिक व्यक्तित्व गरी 135 जना नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको दावी गरिएको छ। उनीहरूलाई अध्यक्ष प्रचण्डले पार्टीमा स्वागत समेत गर्नुभएको थियो। यसैबीच मुस्ताङ पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङको विकासका लागि 50 करोड सहयोग उपलब्ध गराउने बताउनु भएको छ। मुस्ताङ जिल्लामा जलवायु परिवर्तनबाट हुने क्षति रोक्नका लागि झण्डै 50 करोड सहयोग उपलब्ध गराउने उहाँले बताउनु भएको छ। मुस्ताङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको। उहाँले भन्नुभयो, एउटा अन्तर्राष्ट्रिय संस्थाबाट झण्डै 50 करोड सहयोग प्राप्त हुँदैछ, त्यो 50 करोड मुस्ताङलाई नै हामी दिनेछौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, यो सरकार मुस्ताङ जिल्लाको ऐतिहासिकता, भौगोलिक विशिष्टता, संस्कृति, परम्परा र उत्पादनप्रति सरकार निकै नै संवेदनशील छ भन्ने प्रमाण रहेको पनि उहाँले बताउनु भएको छ। जलवायु परिवर्तन राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय चुनौतीको रूपमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले मुस्ताङमा जलवायु परिवर्तनले पुगेको क्षतिलाई रोक्न नेपाल सरकार गम्भीर ढङ्गले लागेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, सबै सूचकहरू सकारात्मक छन्। जनताको भरोसा बढेकाले माओवादी फेरि शक्तिशाली बन्छ भन्ने प्रचण्डको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाल विश्व शान्तिका लागि प्रतिबद्ध रहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ दिवसका अवसरमा नेपाली सेनाले बुधबार गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री खड्काले नयाँ चुनौतीहरूको उदयसँगै विश्वव्यापी रूपमा नागरिकहरूको संवेदनशीलता बढेको पनि बताउनुभयो। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापनाको विश्वास र वैधता कायम राख्न नयाँ र जटिल चुनौतीका बीच कसरी शान्ति सुनिश्चित गर्ने भन्ने विषयमा पुनर्विचार गर्न आवश्यक देखिएको पनि उप प्रधानमन्त्री खड्काले धारणा व्यक्त गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री खड्काले नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्रको दृष्टिकोण, लक्ष्य र उद्देश्यप्रति प्रतिबद्ध रहेको उल्लेख समेत गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ दिवस 2023 को उपलक्ष्यमा शान्ति मबाट सुरु हुन्छ भन्ने मूल नाराका साथ मनाइँदैछ। उप प्रधानमन्त्री खड्काले संयुक्त राष्ट्रसङ्घको बडापत्रको आदर्श र विश्व शान्तिको महान उद्देश्यप्रति नेपालको प्रतिबद्धता स्मरण गराउनु भएको छ। निशस्त्रीकरण र विश्व शान्तिलाई बढावा दिने र द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि आह्वान गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा नेपालका प्रतिबद्धताहरू अभिव्यक्त भएको उल्लेख गर्दै उप प्रधानमन्त्री खड्काले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना कार्यमा नेपाली शान्ति सैनिकलाई निरन्तर खटाएर योगदान गरिरहेको पनि उहाँले बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घले विश्वको शान्ति, प्रगति र समृद्धिका लागि अथक प्रयास गर्दै आएको कुरा नेपालले सदैव स्वीकार गरेको पनि उहाँले बताउनु भएको छ। उहाँले विश्व समुदायको एक सदस्यको हैसियतले नेपाल पनि यी प्रयासमा सक्दो योगदान गर्न सधैँ प्रतिबद्ध रहेको उल्लेख समेत गर्नुभएको छ। सभामुख देवराज घिमिरेले उच्च तहका नेता र पदाधिकारी बोलाएर कार्यक्रमको उद्घाटन गर्नु सामन्तवादकै सिको भएको बताउनु भएको छ। काठमाडौँमा फोटो पत्रकार केशवराज थोकरद्वारा लिखित पुस्तक लाइफ इन पेन्डामिकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले उच्च तहका नेता र नेतृत्वमा रहेका व्यक्तिहरूलाई बोलाएर कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको बताउनुभयो। उहाँले पुस्तक विमोचन कार्यक्रममा साहित्यकार वा पत्रकारितामा जीवन बिताउनुभएका लेखकको पुस्तक भएकाले पत्रकार हुनु नै प्रमुख अतिथि बनाउन योग्य हुने उहाँको भनाइ छ। राजतन्त्र हुँदा राजा वा राजाका परिवार विभिन्न ठाउँमा उद्घाटन, शिलान्यास लगायतका कार्यक्रम हुने भन्दै अहिले पनि सोही कुरालाई निरन्तरता दिनु सामन्तवादकै सिको भएको उहाँले बताउनु भएको छ। सभामुख घिमिरेले पुस्तक विमोचन कार्यक्रमको प्रमुख अतिथि पत्रकार वा साहित्यकार बनाएको भए व्यवहारिक हुने बताउनुभयो। दर्शक महानुभाव, सभामुख देवराज घिमिरेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिनुभएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिनुभयो। उहाँले प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै पनि कार्य स्वीकार्य नहुने बताउनुभयो। उहाँले कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारेमा सोच्नुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले जनताले सक्कली र नक्कली कुराको पहिचान गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धन भत्काउने कोसिस कुनै पनि हालतमा सफल नहुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटी वडा नम्बर 16 ले दशैंको अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान समारोहलाई सम्बोधन गर्दै उपमहासचिव शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको हो। उहाँले पार्टीहरूका बीचमा प्रतिस्पर्धामा चुनाव गर्नुपर्ने र चुनावपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले सरकारको नेतृत्वमा भाग लगाएर लिने गर्नाले सरकारको काममा गति नआएको उहाँले बताउनुभयो। दलहरूका बीचमा आपसी गालीगलौजलाई अन्त्य गर्दै सहमतिको मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने उहाँले बताउनुभयो। सहमतिको सरकार बनाउन सकेमा मात्र ठूलो परियोजनाका काम गर्न सकिने र देशलाई समृद्ध बनाउन सकिने उहाँको भनाइरहेको छ। उपमहासचिव शर्माले माओवादी केन्द्र आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने बताउनुभयो। उहाँले माओवादी केन्द्र एक्लै चुनाव लड्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टीलाई एक्लै प्रतिस्पर्धा गर्ने हैसियतमा पुर्याइने पनि बताउनु भएको छ। उहाँले प्रदेश सरकारलाई छिटोभन्दा छिटो अधिकार हस्तान्तरण गरेर प्रदेश सरकारलाई बलियो बनाउनु पर्ने आवश्यकता औँल्याउनु भएको छ। उहाँले स्थानीय सरकारलाई पनि साधन स्रोत थप गरेर अझै बलियो बनाउनु पर्ने आवश्यकता औँल्याउनु भयो। उपमहासचिव शर्माले प्रदेश सरकारमा मुख्यमन्त्री सहित 5 सदस्यीय मात्र मन्त्रीमण्डल बनाउनु पर्ने बताउनु भएको छ। प्रदेश सरकारका मातहतका संरचनालाई पनि कम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले दशैं, तिहार, नेपाल सम्बत छठ जस्ता चाडपर्वमा कुनै पनि समस्या नआउने गरी विद्युत आपूर्तिको व्यवस्था र प्रबन्ध गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उपकार्यकारी निर्देशक मनोज सिलवाल, भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराई लगायत काठमाडौँ उपत्यकाभित्रका वितरण केन्द्र प्रमुखहरूलाई मन्त्री बस्नेतले कुनै एउटा घरबाट पनि गुनासो नआउने गरी सहज रूपमा नागरिकले विद्युत पाउने प्रबन्ध गर्न निर्देशन दिनुभयो। कुनै पनि नागरिकले गुनासो गर्ने अवस्था नआओस्। वर्ष दिनभरि राम्रो काम गरे पनि चाडपर्वको समयमा एकाध मिनेट समस्या ल्याउँदा त्यसले राम्रो गर्दैन, काम नगरी सरह नै हुन्छ। त्यसकारण जिम्मेवार भएर 24 घण्टा सेवामा क्रियाशील हुनुहोस्, पूर्ण रूपमा जिम्मेवार भएर काम गर्नुहोस्, मन्त्री बस्नेतले भन्नुभएको छ। चाडपर्वको समयमा उद्योग प्रतिष्ठानलाई पनि बढीभन्दा बढी बिजुली उपलब्ध गराउन निर्देशन दिँदै मन्त्री बस्नेतले बिजुली खेर नजाने वातावरण बनाउन समेत निर्देशन दिनुभयो। चाडपर्वमा उद्योग प्रतिष्ठान, होटल व्यवसाय तथा व्यापारिक प्रतिष्ठानमा बिजुलीको माग कम हुने भएकाले बिजुली खेर जाने अवस्था आउने भन्दै प्राधिकरणका कर्मचारीले जानकारी दिएपछि मन्त्री बस्नेतले भन्नुभयो, सकेसम्म बिजुली खेर जान नदिनुहोस्। मन्त्री बस्नेतले प्राधिकरणका नो लाइट सेन्टरलाई थप जिम्मेवार बनाउन, ग्राहकले गुनासो गर्ने बित्तिकै फोन उठ्ने प्रबन्ध गर्न तथा कुनै पनि समस्या आइहाले एकाध मिनेटमा नै उपभोक्ताको घरसम्म पुग्ने गरी द्रुत टोली व्यवस्थापन गर्न आग्रह गर्नुभयो। मन्त्री बस्नेत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष समेत हुनुहुन्छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव गोपाल सिग्देलले उपभोक्तालाई केन्द्रमा राखेर सेवा उपलब्ध गराउन प्राधिकरणका कार्यकारी निर्देशक लगायतका कर्मचारीलाई आग्रह गर्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 24 घण्टा परिचालन हुने गरी काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा जनशक्तिको व्यवस्थापन र परिचालन गरिएको बताउनुभयो। उहाँले चाडपर्वको समयमा आफै नियमित रूपमा वितरण केन्द्रहरूको अनुगमन निरीक्षणका लागि निस्कने जानकारी दिँदै कुनै पनि उपभोक्ताले गुनासो नआउने गरी काम गर्ने बताउनुभयो। चाडपर्वको समयमा उद्योग प्रतिष्ठान पनि कम क्षमतामा चल्ने भएकाले बिजुलीको माग कम हुने भएकाले केही बिजुली खेर जाने अवस्था रहेको उहाँको भनाइरहेको छ। प्राधिकरणले थप 100 मेगावाट बिजुली भारतीय बजारमा निर्यात गर्ने तयारी गरेको छ। त्यसका लागि अनुमति आउन बाँकी छ। उहाँले सकेसम्म कुनै पनि स्थानमा समस्या आउन नदिने गरी प्राविधिक तयारी गरिएको जानकारी दिँदै देशभरका कर्मचारीलाई चाडपर्व भनेर छुट नदिएको उहाँले बताउनु भएको छ। कोशी प्रदेश सभाका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभाको बैठकमा विश्वासको मत माग्नु भएको छ। विश्वासको मत लिनु अघि प्रदेश सभाको बैठकमा बोल्दै परिवर्तन र संघीयतालाई आत्मसात गर्दै अगाडि बढ्न सबैको एकताबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संघीयता र गणतन्त्रलाई बचाउनका लागि हामीले अठोट गर्नुपर्छ। सरकार बनाउने सबै धारा प्रयोग गर्दै हामी अन्तिम अवस्थामा आइपुगेका छौँ। माननीयहरूले नयाँ प्रयोग गरेर मलाई मुख्यमन्त्री बनाउनु भएको छ। मलाई विश्वास गर्नुभएको प्रति म नमन गर्छु, उहाँको भनाइ छ। संविधानको भावना अनुसार जनताको अधिकार स्थापित गर्नेतिर लाग्नुपर्ने उहाँले बताउनु भएको छ। कार्कीले थप्नुभयो, यहाँहरूले दिएको विश्वास र जनताको बलिदानीलाई ध्यानमा राखेर म अगाडि बढ्छु। यो परिस्थितिमा नयाँ प्रारूप तय भएको छ। सङ्घीय सरकार धारा 5 लाई प्रयोग भइसकेको छ। सर्वोच्चले पनि व्याख्या गरिसकेको छ। उहाँले सबै मिलेर प्रदेशवासीसँग गरेको बाचा पूरा गर्ने समय आएको बताउनुभयो। कार्कीले प्रदेशसभालाई जोगाउँदै मध्यावधिमा जानबाट रोक्न आफूलाई सबैले विश्वासको मत दिने बताउनु भएको छ। प्रदेशको अधिकार प्रदेशसँगै हुने भएकाले आफ्नो निर्णय आफूले गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले कोशी प्रदेश सरकारको मुख्यमन्त्री बनाउने म्युजिकल चेयरको खेल सकिएको बताउनु भएको छ। केदार कार्कीको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि भनाइराख्दै उहाँले कङ्ग्रेसका 8 भाइ सांसदहरूले मुख्यमन्त्री बन्न झगडा गरेको बताउनुभयो। मुख्यमन्त्री बन्न झगडा गरेर कुण्ठा पोखेको र युद्धमा गएको भन्दै उहाँले युद्ध जितेर घर आएकाले गला मिलाएको टिप्पणी गर्नुभयो। थापाले भन्नुभयो, युद्धमा गएका साथीहरू जितेर माला लगाएर फर्किसक्नुभयो, त्यसैले हामीले गला मात्र नभएर गाला पनि मिलाइसक्यौँ उहाँको भनाइरहेको छ। उहाँले गाला जोडाउने कला एमालेसँग सिकेको बताउनुभयो। एमाले सहितको समर्थनमा मुख्यमन्त्री बनेकाले अब सबै मिलेर प्रदेशलाई प्रगतिको बाटोमा लैजानुपर्ने उहाँको भनाइ छ। नामाकरणलाई लिएर पहिचानको मुद्दा जीवित रहेकाले सरकारले वार्ताबाट समाधान गर्नुपर्ने उहाँको जोड रहेको छ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले केन्द्रीय सत्ता गठबन्धनले संघीयतालाई नै चुनौती दिने गरी उम्मेद्वारको निर्णय गरेपछि आफूहरूले रन्थनिएर केदार कार्कीलाई समर्थन गरेको बताउनु भएको छ। प्रदेशसभामा विश्वासको मत माग्दै मुख्यमन्त्री कार्कीले प्रस्ताव गरेपछि बोल्दै उहाँले यस्तो दावी गर्नुभयो। कुनै पनि सरकारलाई संविधानको धारा 168 को उपधारा 5 मा पुग्न नदिउँ भनेर मैले विगतमै भनेको हो, उहाँले भन्नुभयो। तर तत्कालीन समयमा कसैले सुनेन, जसले गर्दा अहिले हामी 5 को सरकारमाथि छलफल गरिरहेका छौँ। उहाँले आफूले नेपाली कङ्ग्रेस माओवादीसँग पनि मिलेर सरकार बनाउन अनुरोध गरेको पनि बताउनु भयो। पटक पटक केन्द्रसम्म पनि कुरा गरेको तर कसैबाट पनि सकारात्मक जवाफ नआएपछि राजीनामा दिएको उहाँले बताउनुभयो। उहाँले यसमा विश्वासको वातावरण बनोस् भनेर नै आफूले राजीनामा दिएको बताउनुभयो। उहाँले नेपाली जनताको चाहना निर्वाचन नभएकाले यसलाई रोक्न आफूले चाहेको उहाँले बताउनुभयो। आफू निर्वाचनसँग भागेको नभई अहिलेको आर्थिक अवस्थादेखि संविधानले खतरामा पर्ला भनेर यसो गरेको उहाँले बताउनुभयो। उहाँले कङ्ग्रेस र माओवादीको संस्थापन तयार नभएका कारण आफूले घोषणा गरेर नै को आउनुहुन्छ भनेर सहयोग गर्ने बताएको उल्लेख गर्नुभयो। केन्द्रीय गठबन्धनले संघीयता उल्लङ्घन गर्ने गरी निर्णय गरेपछि केदार कार्कीलाई निकास र विकल्प खोज्दा कङ्ग्रेसका जिम्मेवार नेताहरू आएपछि सहयोग गरेको उहाँले बताउनुभयो। उहाँले आफूहरूले केही गल्ती गरेको छ भने पनि हरेकले प्रश्न गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत दिने बताएको छ। केन्द्रीय गठबन्धनको स्प्रिट अनुसार आफ्नो पार्टीले मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारलाई विश्वासको मत दिने माओवादीको भनाइ छ। माओवादी केन्द्रले आफूले गरेको त्यागलाई नजरअन्दाज नगर्न भन्दै मुख्यमन्त्री कार्कीको ध्यान आकर्षण पनि गराएको छ। मुख्यमन्त्री कार्कीको विश्वासको मत माग्ने सम्बन्धमा प्रदेश सभामा पेश गरेको प्रस्तावमाथिको छलफलमा भाग लिँदै माओवादी केन्द्रका सांसद दुर्गा प्रसाद चापागाईले गठबन्धन बचाउनकै लागि र गठबन्धनको भावना अनुसार अगाडि बढ्नका लागि नै आफ्नो पार्टीले सभामुख त्याग गरेको स्मरण गराउनुभयो। प्रदेश सभाको दोस्रो कार्यकालको 11 महिनामा संसदीय समितिहरू निर्माण गर्न नसकेको, प्रदेश सरकारका स्थायी संरचना निर्माण गर्न ध्यान दिन नसकेको, नियमित संसद चल्न नसक्दा जनताको आवाज बोल्न नपाइएको र अनुगमन लगायतका काम हुन नसकेको चापागाईले उल्लेख गर्नुभयो। हामीलाई प्रदेश सभाभित्र रहेका सांसदहरूसँग अन्तर्घुलनकै समस्या भइरहेको छ। आजबाट एउटा अनिश्चय र आशंकाको अन्त्य हुनेछ, चापागाईले भन्नुभएको छ। प्रदेशको सुशासन र विकासलाई तीव्रता दिनुपर्ने, स्थायित्व दिन पनि लाग्नुपर्ने उल्लेख गर्दै सांसद चापागाईले प्रदेशमा देखिएको अस्थिरताको अन्त्य गर्नका लागि गठबन्धनको निर्णयअनुसार माओवादीले मुख्यमन्त्रीलाई विश्वासको मत दिने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी कोशी प्रदेश संसदीय दलका नेता भक्ति सिटौलाले माओवादी केन्द्रलाई लक्षित गर्दै कोशी नामाकरणको विषयलाई लिएर अहिले भाँड्दै हिँडेको टिप्पणी गर्नुभएको छ। मुख्यमन्त्री केदार कार्कीको विश्वासको मत सम्बन्धी प्रस्तावमा धारणा राख्दै उहाँले संविधानको परिधिभित्र रहेर प्रदेशको नामाङ्कन गरेको बताउनुभयो। जसरी भने पनि हुन्छ, तर नामाकरणमा ल्याप्चे लगाउने पार्टीका मान्छेहरूले अहिले फेरि भाँडेर हिँड्ने त्यस्तो आत्मबल घेरीको मान्छे कुन नैतिकताको साथ राजनीतिमा बस्न सक्छन्? आज हाम्रो अगाडि प्रश्न उठेको छ, ताक परे तिवारी नत्र गोदामे। यही ढङ्गको केटाकेटीपनले राजनीति हुन्छ? हामीले हिँडेको बाटोले 400 वर्ष पछाडिको मान्छेलाई बाटो देखाउन सक्नुपर्छ। आज यो किसिमको बच्चापन कुनै पार्टीले गर्नु हुँदैन, उहाँले भन्नुभयो। उहाँले थप्नुभयो, संविधान सम्मत राखेको नामलाई संविधान सम्मत नै परिवर्तन गर्नुपर्छ आवश्यक छ भने, तर गुण्डागर्दीको शैलीमा ल्याप्चे लगाउने मान्छे नै निस्कन्छन् भने त्यो संविधान सम्मत भएन, उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसले दशैं तिहार, नेपाल सम्बत र छठ लगायत पर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको छ। कार्तिक 11 गते अर्थात् दशैंको कोजाग्रत पूर्णिमाको दिन अपराह्न 2 बजेदेखि 5 बजेसम्म कङ्ग्रेसले चियापान कार्यक्रम गर्न लागेको हो। कार्तिक 11 गते सानेपा स्थित काङ्ग्रेस मुख्यालयमा चियापान कार्यक्रममा सहभागी हुन कङ्ग्रेसले विभिन्न राजनैतिक दल, सङ्घ संस्था र शुभेच्छुकहरूलाई निमन्त्रणा गरिरहेको छ। कङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले कार्तिक 11मा कोजाग्रत पूर्णिमाको सन्दर्भमा चियापान कार्यक्रम आयोजना गरिएको बताउनुभयो। कङ्ग्रेसले 2034 सालदेखि कोजाग्रत पूर्णिमाको दिनमा चियापान गर्न थालेको थियो, जसलाई कङ्ग्रेसले अहिलेसम्म पनि निरन्तरता दिएको छ भने अन्य राजनैतिक दलले समेत यसको सिको गर्न थालेका छन्।
युद्धग्रस्त इजरायलबाट थप 18 जना नेपालीको उद्धार भएको छ। भारत सरकारको अपरेसन अझै अन्तर्गतको उद्धार उडानबाट 18 जना नेपालीहरूको पनि उद्धार भएको। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले 18 जना नेपालीहरू भारतको नयाँ दिल्ली आइपुगेको जानकारी सामाजिक सञ्जाल मार्फत दिनुभयो। उनीहरूलाई राजदूतावासका कर्मचारीले नयाँ दिल्लीमा स्वागत गरेका थिए। दशैंका बेला घर फर्कन पाएकोमा नेपालीहरू उत्साहित रहेको र उनीहरूलाई घरसम्म जान गाडीको व्यवस्था गरिएको राजदूत शर्माले जानकारी दिनुभयो। यसअघि नेपाल सरकारले काठमाडौँबाट नेपाली एयरलाइन्सको हवाई जहाज इजरायलको तेल अभिभ पठाएर 254 जना नेपालीको उद्धार गरेको थियो। थप उद्धारका लागि नेपाल सरकारले भारत सरकारलाई आग्रह गरेको थियो। सो आग्रह बमोजिम भारत सरकारले आफ्ना नागरिकहरूसँगै 18 जना नेपालीलाई पनि उद्धार गरिदिएको हो। राजदूत शर्माले इजरायलबाट नेपालीहरूलाई ल्याइएको भन्दै भारत सरकारप्रति आभार पनि प्रकट गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयले 12वटा आङ्गिक क्याम्पसहरूलाई नयाँ शैक्षिक कार्यक्रम सञ्चालनको अनुमति दिएको छ। त्रिवी प्राज्ञिक परिषदले 12 क्याम्पसलाई BSc, CSIT, BBA, BBS, BIM लगायतका कार्यक्रम सञ्चालनको अनुमति दिएको हो। जसअनुसार महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगर, मेची बहुमुखी क्याम्पस झापा, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज, रामस्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुरलाई BSc, CSIT, Bhaktapur बहुमुखी क्याम्पस भक्तपुरलाई BIT, degree campus विराटनगरलाई BIT र BBA, Mahendra Bindeshwari बहुमुखी क्याम्पस राजविराजमा BIT, Patan संयुक्त क्याम्पसमा BBM, Ramswaroop Ramsagar बहुमुखी क्याम्पस जनकपुरमा BICT कार्यक्रम सञ्चालनको अनुमति दिएको छ। परिषदले सरस्वती क्याम्पस काठमाडौँमा स्नातक तहमा पत्रकारिता र ग्रामीण विकास, स्नातकोत्तरमा हाइड्रोलोजी र मेट्रोलोजी विषय थप गरेको छ। धौलागिरी बहुमुखी क्याम्पस बागलुङमा स्नातकोत्तर तहमा अङ्ग्रेजी र गोर्खा क्याम्पस गोर्खामा स्वास्थ्य विषयमा स्नातकोत्तर तहको कार्यक्रम सञ्चालनको अनुमति दिएको छ। अमृत क्याम्पस भक्तपुर बहुमुखी क्याम्पस भक्तपुर, पद्मकन्या क्याम्पसमा MIT, Pulchowk engineering क्याम्पसमा master in power electronics and drives engineering, Padmakanya क्याम्पसमा लैङ्गिक अध्ययन, भक्तपुर बहुमुखी क्याम्पसमा BSW, Nepalgunj क्याम्पसमा त्रिभुवन क्याम्पस पाल्पामा BSc, Jumla campus जुम्लामा MBS अध्ययन अनुमति पाएको जनाइएको छ। परिषदले मानविकी संकायको स्नातकोत्तर तहमा योग विज्ञान विषय अध्यापनका लागि स्वीकृति दिएको छ भने governance and anti corruption studies कार्यक्रमको नाम public policy governance and anti corruption studies बनाइएको परिषद कार्यालयका प्रमुख एमन बोहराले जानकारी दिनुभयो। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाखको 6 र 7 गते गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दशैं परेका कारण पहिलो चरणको कार्यक्रम कार्तिकको 17 गते र 18 गते तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर विवेक कर्णलालका अनुसार दुई दिने अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसैगरी 1 देखि 5 वर्षसम्मका 29 लाखभन्दा बढी बालबालिकाहरूलाई जुकाको औषधि खुवाइनेछ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056बाट खुवाउन थालिएको हो। यो कार्यक्रममा देशभरिका 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मीलाई परिचालन गरिने डाक्टर लालले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले भिटामिन ए कार्यक्रम सफल बनाउन 7वटै प्रदेश सरकार अन्तर्गतका सामाजिक विकास मन्त्रालय र स्थानीय तहलाई परिपत्र गरिसकेको छ। नेपाल वायुसेवा निगमका अन्तर्राष्ट्रिय उडानका सबै जहाज सञ्चालनमा आएका छन्। प्राविधिक समस्याका कारण ग्राउन्डेड जहाजहरू सबै सञ्चालनमा आएको निगमले जनाएको छ। निगमसँग अहिले कुल 4वटा जहाज छन्। असोजको 29 गतेदेखि सबै जहाज नियमित रूपमा उडिरहेको निगमले जनाएको छ। यसबाट चाडपर्वका अवसरमा सबै यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुग्न सहज हुने निगमले जनाएको छ। आपतकालीन प्राविधिक समस्याका कारण उडान प्रभावित भई यात्रुमा परेको असुविधाप्रति निगमले क्षमा याचना समेत गरेको छ। आगामी दिनमा यस्ता समस्या न्यूनीकरण गर्न उचित व्यवस्थापन गर्दै लैजान निगम प्रतिबद्ध रहेको जनाइएको छ। यस्ता समस्या दोहोरिन नदिने गरी काम गर्न सम्बन्धित प्राविधिक विभागहरूलाई कार्यकारी अध्यक्ष युवराज अधिकारीले कडा निर्देशन दिएको समेत निगमले जनाएको छ। मंगलबार एकै दिन झण्डै 1 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा उपत्यकाका कलङ्की, बालाजु, बल्खु, कोटेश्वर लगायतका नाकाबाट 91,102 जना यात्रु बाहिरिएका छन्। यो अवधिमा उपत्यका भित्रनेको सङ्ख्या भने 57,501 रहेको महाशाखाले जनाएको छ। यस्तै अस्तिदेखि हिजो बिहानसम्म झण्डै 74,000 मानिस गाउँ फर्किएका छन्। यो अवधिमा 44,000 यात्रु उपत्यका आएका थिए। घटस्थापनादेखि अहिलेसम्म झण्डै 2.5 लाखजना गाउँघर फर्किएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको अनुमान छ। स्कुल कलेज बन्द भएसँगै गाउँघर फर्कनेको संख्या बढिरहेको छ। खास गरी कलङ्की, बल्खु र कोटेश्वरमा गाडी र यात्रुको चाप बढेको छ। गाडीमा सिट नपाउने समस्या यसपालि पनि दोहोरिएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले बसको अग्रिम टिकट बुकिङ खुल्ला गरेर यात्रालाई व्यवस्थित बनाउने प्रयास गरेको दावी गरिरहे पनि त्यसो हुन सकिरहेको छैन। अग्रिम टिकट पाउन यात्रुलाई शास्ति छ। त्यस्तै दशैं सुरु भएसँगै गाउँघरमा पनि चहलपहल बढेको छ। कामका लागि देश बाहिर रहेका र देशभित्र रहेका पनि सहरी क्षेत्रमा बस्दै आएकाहरू पनि घरतिर फर्किएसँगै चहलपहल बढेको हो। नेपाली सेना र सशस्त्र प्रहरी बलले दशैंका बेला घर जाने आफ्ना सुरक्षाकर्मीका लागि यातायात सेवा उपलब्ध गराएका छन्। आफ्ना कर्मचारीलाई आवतजावतमा सहजताका लागि सेवा उपलब्ध गराइएको नेपाली सेना र सशस्त्र प्रहरीले जानकारी दिएका छन्। नेपाली सेनाले सहुलियतमा हवाई तथा स्थल यातायात सेवा उपलब्ध गराएको जनाएको छ भने सशस्त्र प्रहरीले निःशुल्क यातायात सेवा उपलब्ध गराएको जानकारी गराएको छ। नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार यस वर्षको बडा दशैंमा घर जाने नेपाली सेनाका बहालवाला सकल दर्जा तथा तिनका आश्रित परिवारलाई सहुलियतको यातायात सुविधा उपलब्ध गराएको छ। निर्देशनालयका अनुसार सडक सञ्जालको पहुँच पुगेका स्थानमा सवारी साधन बस मार्फत 421 जनाले हालसम्म सेवा पाएका छन्। त्यस्तै सडक सञ्जालको सहज पहुँच नपुगेका तथा दुर्गम पहाडी हिमाली क्षेत्र लगायत लामो दूरीका गन्तव्यमा हवाई उडान मार्फत 605 जना गरी हालसम्म 1026 जना सकल दर्जा एवं आश्रित परिवारले सेवा पाएको जानकारी दिएको छ। उक्त सुविधा सेनाले कार्तिक 2 गतेसम्म उपलब्ध गराउने जनाइएको छ। सशस्त्र प्रहरीले भने निःशुल्क रूपमा सुरु गरेको सेवा आगामी कार्तिक 2 गतेसम्म सञ्चालन हुने जनाएको छ। सशस्त्र प्रहरीका प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काका अनुसार सशस्त्र प्रहरी बल नेपालले बडा दशैं, तिहार र छठको अवसरमा बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारी र उनीहरूका परिवारजनलाई लक्षित गरी निःशुल्क 2वटा बस सञ्चालन गरेको जनाइएको छ। चाडपर्वका बेला घरबिदा जाने सशस्त्र प्रहरी बलको प्रधान कार्यालयबाट छुट्ने एउटा बसले काठमाडौँ, नारायणगढ, बुटवल, भालुवाङ हुँदै कञ्चनपुरको गड्डा चौकीसम्म सेवा प्रदान गर्नेछ भने अर्को बसले नारायणगढ, बर्दिवास, सप्तरी, पकली हुँदै झापाको काकडभिट्टासम्म सेवा प्रदान गर्ने सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी वरिष्ठ परीक्षक खड्काले बताउनुभयो। यसअघि सशस्त्र प्रहरीले बडा दशैंका अवसरमा सर्वसाधारणको सुविधालाई ध्यानमा राखेर काठमाडौँ उपत्यकाभित्र निःशुल्क बस सेवा सञ्चालन गरेको थियो। काठमाडौँ महानगरपालिकाभित्रका 3वटा सडक खण्ड एकतर्फी बनाइएको छ। काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ जगतमान श्रेष्ठका अनुसार कमलादी मोडबाट प्रज्ञा भवन हुँदै घण्टाघर निस्कने सडक र दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कृष्ण पाउरोटी चोकभन्दा तल काठमाडौँ प्लाजा नेर पुग्ने सडक एकतर्फी भएका छन्। यसैगरी त्रिपुरेश्वरबाट काठमाडौँ ललितपुर जोड्ने सेतुपुल नयाँ पुल हुँदै घोसिङगाल निस्कने सडक एकतर्फी बनाइएको छ। त्रिपुरेश्वरतिरबाट प्रवेश गर्न पाइए पनि ललितपुरतर्फबाट त्रिपुरेश्वरतिर आउँदा नयाँ पुल कटेर बायाँतर्फ मोडिएर आउनुपर्ने जनाइएको छ। त्रिपुरेश्वरबाट ललितपुरतिर जाँदा मिलनटोल नयाँ पुल हुँदै जानुपर्नेछ। यसैगरी जमल र दरबार मार्गबाट रत्न पार्कतर्फ आउँदा त्रिचन्द्र क्याम्पस अगाडिबाट बायाँ मोडिएर गणेशस्थान प्रज्ञा भवन हुँदै कमलादी मोडतर्फ आउन पाइने छैन र पुतली सडकबाट काठमाडौँ प्लाजा हुँदै हात्तीसारतर्फको सडक खण्डमा अब काठमाडौँ प्लाजाबाट बायाँ मोडिएर महेन्द्र शालिगतर्फ जान नपाइने जनाइएको छ। सडक एकतर्फी बनाइएको जानकारी दिन ती सडक क्षेत्रमा ट्राफिक प्रहरी र महानगरपालिकाका 10-10 जनाको टोली खटाइएको जनाइएको छ। खोटाङ जिल्ला अस्पतालमा स्वास्थ्यकर्मी आफै बिरामी भएपछि बेहोस बनाएर शल्यक्रिया मार्फत गरिने प्रसुति सेवा बन्द भएको छ। जटिल किसिमका गर्भवतीलाई शल्यक्रिया गर्ने क्रममा बेहोस बनाउने एकमात्र स्वास्थ्यकर्मी एनेस्थेसिया सहायक रुद्र ढुङ्गाना आफै बिरामी भएपछि उक्त सेवा ठप्प भएको हो। ढुङ्गाना उपचारका लागि काठमाडौँ जानुभएको छ। उहाँ उपचारका लागि जानुभएपछि अस्पतालले प्रसुति सेवा बन्द भएको बारे सूचना जारी गरेको छ। गत असोज 23 गते जारी गरिएको सूचनामा भनिएको छ, अर्को व्यवस्था नभएसम्मका लागि जिल्ला अस्पतालमा सुत्केरी र शल्यक्रिया सेवा बन्द भएको छ। जिल्ला अस्पतालका निमित्त प्रमुख डाक्टर चतुरानन्द यादवले कार्यरत एकमात्र स्वास्थ्यकर्मी बिरामी भएर उपचार गराउन गएपछि सेवा बन्द गर्न बाध्य भएको जानकारी दिनुभयो। एनेस्थेसिया सहायक दशैंपछि मात्र फर्किनुहुन्छ, त्यति बेलासम्म सेवा उपलब्ध गराउन सकिँदैन। उहाँले भन्नुभयो, ढुङ्गनाको ठाउँमा अर्को कर्मचारीको व्यवस्था गर्न तत्काल सम्भव नभएको उहाँले बताउनु भएको छ। जिल्लामा वैकल्पिक व्यवस्था नहुँदा सुत्केरीलाई चर्को शुल्क तिरेर हेलिकप्टर चार्टर गरी उपचारका लागि अन्यत्र लैजानुपर्ने बाध्यता छ। विक्रमसम्म 2049 सालमा स्थापना भएको जिल्ला अस्पतालमा अहिलेसम्म एनेस्थेसिया सहायकको दरबन्दी छैन। अस्पताललाई नेक्स आइमन नामक संस्थाले एकजना एनेस्थेसिया सहायक उपलब्ध गराएको। ती स्वास्थ्यकर्मी आफै बिरामी भएको अवस्थामा पटक पटक प्रसुति सेवा बन्द गर्ने गरिएको छ। काभ्रेको पनौतीमा मोटरसाइकललाई ठक्कर दिएर भएको गाडी पल्टँदा एकजनाको ज्यान गएको छ भने दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। बागमती प्रदेश 03 001 ज 0298 नम्बरको इलेक्ट्रिक गाडीले बुधबार बिहान काभ्रेको पनौती नगरपालिका 5 सुन्दर बस्तीमा बा 65 प 1772 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकललाई ठक्कर दिएर भाग्ने क्रममा उक्त गाडी सडक छेउको नालीमा खसेको थियो। गाडीमा चढेका 7 जना र मोटरसाइकलमा चढेका 2 जना घाइते भएका छन्। घाइते भएका 9 जनालाई उपचारका लागि धुलीखेल अस्पताल लगिएको थियो। घाइतेमध्ये गाडीमा यात्रारत रामेछापको मन्थली नगरपालिका 12 के 20 वर्षीय रमिला बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी राजकुमार श्रेष्ठका अनुसार धुलीखेल अस्पतालले बुधबार बिहान 7:35 बजे बुढाथोकीलाई मृत घोषणा गरेको थियो। गाडीका चालक काभ्रेको पनौती नगरपालिका 5 का 41 वर्षीय उपेन्द्र थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइते हुनेमा गाडीका यात्रु रामेछापको मन्थली नगरपालिका 1 की 23 वर्षीय पुष्पा तामाङ, लेखु तामाकोशी गाउँपालिका 6 का 51 वर्षीय टङ्कप्रसाद दाहाल, मन्थली नगरपालिका 2 की 30 वर्षीय ज्ञानु ढुङ्गेल, मन्थली 1 का 18 वर्षीय रकिट ढुङ्गेल, लेखु तामाकोशी गाउँपालिका 6 का 38 वर्षीय अनिल आलीमगर, सिन्धुलीको सुनकोशी गाउँपालिकाका 3 का 31 वर्षीय उर्मिला घिमिरे रहनु भएको छ। त्यस्तै मोटरसाइकलमा सवार इलाम थाकथुम गाउँपालिका 3 का 40 वर्षीय रामकुमार राई र उहाँकी श्रीमती 39 वर्षीय प्रविशा सुनुवार घाइते हुनुभएको जनाइएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा पूर्ण रूपमा सञ्चालनमा आएको छ। झुलाघाट स्थित महाकाली नदीमा रहेको झोलुङ्गे पुलको मर्मत सम्भार कार्य भइरहेकाले गएको असोज 9 गतेदेखि आंशिक रूपमा मात्र सञ्चालनमा आएको थियो। पुल मर्मत सम्पन्न भइसकेकाले पूर्ण रूपमा आवागमन सञ्चालन भएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। यसअघि पुल मर्मतको कामका लागि बिहान 8:45 बजेदेखि दिउँसो 1:15 बजेसम्म र दिउँसो 2:15 बजेदेखि दिउँसो 4:15 बजेसम्म पुलमा आवागमन बन्द गरिएको थियो। पूर्ण रूपमा नाका सञ्चालन भएसँगै अब बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म आवागमन हुनेछ। झुलाघाट नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै दशैंका लागि घर फर्कने नागरिकलाई सहज भएको छ। नाकामा आंशिक रूपमा मात्र आवजात भइरहेका बेला घर फर्कने नागरिकलाई समस्या भएमा अब झन्झट नहुने सीमा प्रहरी चौकी झुलाघाटले जनाएको छ। नाका पूर्ण रूपमा सञ्चालन भएसँगै दशैंको समयमा बैतडीका शक्तिपीठमा दर्शनका लागि आउने भारतीय दर्शनार्थीलाई समेत सहज भएको छ। बैतडीका निङ्गला सैनी, त्रिपुरा सुन्दरी, मेलौली, उदयदेव लगायतका मन्दिरमा दर्शनका लागि दशैंको समयमा भारतीय दर्शनार्थी समेत आउने गरेका छन्। झोलुङ्गे पुल जीर्ण भएपछि सीमा समन्वय बैठकमा नेपाल र भारतीय पक्षबीच पुल मर्मत सम्भार गर्ने सहमति भएको थियो। झुलाघाटमा पक्की पुल नहुँदा जीर्ण पुलबाट आवजात गर्नुपर्ने बाध्यता छ। यहाँ लामो समयदेखि पक्की पुलको माग पनि गरिँदै आएको छ। दार्चुलामा प्रहरीले 1 किलो 600 ग्राम चरेसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङको बुङ्गल नगरपालिका 7 का 36 वर्षीय उज्जवल बोहरा र 28 वर्षीय रामबहादुर बोहरा रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक डीएसपी शिवबहादुर सिंहले जानकारी दिनुभएको छ। बुधबार बिहान दार्चुलाको मल्लिकार्जुन गाउँपालिका 8 पस्तीबाट उनीहरूलाई पक्राउ गरिएको डीएसपी सिंहले बताउनुभयो। पक्राउ परेका दुवैजनालाई प्रहरी कार्यालय दार्चुलामा ल्याएर अनुसन्धान भइरहेको बताइएको छ। दार्चुलामा प्रहरीले लागू औषध विरुद्धको महाअभियान समेत चलाइरहेको छ। भारतले नेपालका लागि कोटा तोकेर चामलको निर्यात खुल्ला गरेको छ। भारतको वाणिज्य विभागले निकालेको सूचनामा नेपालका लागि 95,000 टन चामल निर्यातको अनुमति दिइएको उल्लेख छ। यो चामलको निर्यात भारतको राष्ट्रिय सहकारी निर्यात लिमिटेड मार्फत हुनेछ। भारतले गएको साउनको पहिलो हप्ता बासमती बाहेकका चामलको निर्यातलाई रोक लगाएको थियो। भारतले आफ्नो स्थानीय बजारमा मूल्यवृद्धि रोक्न भन्दै निर्यातमा प्रतिबन्ध लगाउँदा नेपालमा चामलको भाव बढेको थियो। नेपाल सरकारले 1 लाख टन चामल आयातको अनुमति दिन माग गर्दै भारत सरकारलाई पत्र लेखेको थियो। भारतले नेपालसहित Cameroon, Ivory Coast, Malaysia, Philippines, Guinea र सेसेल्सका लागि कोटा तोकेर चामल निर्यात खुल्ला गरेको हो। 20औं हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिता हुने भएको छ। बुधबार यसबारे पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। मेला आगामी मक्सिरको 7 गतेदेखि 11 गतेसम्म काठमाडौँको होटल अन्नपूर्णमा हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड साकेले उद्यमी, कलाकार, कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सहयोग पुर्याउने, नयाँ नयाँ निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीहरूलाई प्रोत्साहित गर्ने, अन्तर्राष्ट्रिय बजारका आयातकर्ताहरूको चाहना अनुरूप वस्तु डिजाइन र रङ संयोजनका बारेमा उद्यमी व्यवसायीहरूमा जानकारी आदान प्रदान गर्ने, स्वदेशी तथा विदेशी क्रेता तथा विक्रेता बीच एक आपसमा सिप, प्रविधि, डिजाइन र ज्ञानको आदान प्रदान गर्ने उद्देश्यले प्रतियोगिता राखिएको बताउनुभयो। मेलामा हस्तकलाका वस्तुहरूको करिब 150वटा स्टल रहने बताइएको छ। मेलामा रहने स्टलहरू मध्येबाट उत्कृष्ट हुने एक स्टललाई आकर्षक नगद पुरस्कारको पनि व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। प्रदर्शनीकर्तामा भारत, चीन, पाकिस्तान, बङ्गलादेश आदि देशका व्यापारीहरूको सहभागिता रहने बताइएको छ। व्यापार मेलामा महासंघका सदस्यहरू तथा विभिन्न भौगोलिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेशहरू, जिल्ला हस्तकला सङ्घ र वस्तुगत सङ्घहरूको समेत सहभागिता रहनेछ। प्रदर्शनीमा धातुकला, सुनचाँदी, सुती एवं ढाकाका सामान, पस्मिना, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू लगायत अन्य हस्तकलाका सामग्री प्रदर्शनी एवं बिक्रीमा राखिने जनाइएको छ। विश्वकै सबैभन्दा लामो मुक्तिनाथ केबल कार बनाउन 80% लगानी सुनिश्चित भएको छ। विश्वकै लामो मुक्तिनाथ केबल कार बनाउनका लागि भारतको K&R engineering लिमिटेडले केबल कार परियोजना निर्माणका साथै लगानी समेत गर्ने गरी इन्जिनियरिङ प्रक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCF मोडेलमा केबल कार बनाउने भएको छ। इन्जिनियरिङ प्रक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCF मोडेलमा केबल कार बनाउने प्रारम्भिक सम्झौता केही समय अघि गरेसँगै परियोजना बनाउनका लागि 80% लगानी सुनिश्चित भएको मुक्तिनाथका अध्यक्ष अरुण सुवेदीले जानकारी दिनुभएको छ। उहाँले EPCF मोडेलबाट बन्न लागेको मुक्तिनाथ नेपालकै पहिलो ठूलो परियोजना भएको भन्दै 80 किलोमिटर लामो केबल कार बनाउन 55 अर्ब रुपैयाँ लागत अनुमान गरिएको बताउनुभयो। उहाँले समझदारी अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब रुपैयाँ K&R इन्जिनियरिङले लगानी गर्ने भएको बताउनुभयो। उहाँले आयोजनाको वातावरण मूल्याङ्कन प्रतिवेदन पास हुने र सरकारसँग आयोजना विकास सम्झौता गर्न बाँकी रहेको बताउनुभयो। उहाँले नेपालका कानुनी प्रक्रियाहरू लामो भएकाले प्रक्रिया पूरा गर्नका लागि काम गरिरहेको भन्दै 180 दिनभित्र पूरा गरी योजना निर्माणको विषयमा K&R इन्जिनियरिङसँग सम्झौता गर्ने बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार परियोजना बनाउनका लागि 80% वित्तीय स्रोत जुटेको भन्दै बाँकी 20% वित्तीय स्रोत नेपाल र बाहिरी कम्पनीहरूले इक्विटीको रूपमा जुटाउने बताउनु भएको छ। उहाँले आयोजना निर्माणका लागि 90% जग्गा खरिद गर्ने काम सकिएको भन्दै बाँकी 10% पनि लिने प्रक्रिया सुरु भइसकेको उल्लेख गर्नुभयो। उहाँले वातावरण प्रभाव मूल्याङ्कनको ड्राफ्ट रिपोर्ट आइसकेको बताउनु भएको छ। उहाँले मुक्तिनाथ केबल कार विश्वकै सबैभन्दा लामो केबल कार प्रणाली हुने बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार निर्माण सम्पन्न भएपछि गिनिज बुकमा नाम रहने बताउनुभयो। उहाँले मुक्तिनाथ जाँदा सडक खतरा युक्त, हवाई मार्ग पनि खतरा जस्ता समस्यालाई केबल कार हुने बताउनु भएको छ। उहाँले मुक्तिनाथ मन्दिर विष्णुका स्वयम्भू सर्वप्राचीन पौराणिक 8 धाममध्ये एउटा भएको उल्लेख गर्नुभयो। उहाँले मुक्तिनाथ केबल कार आयोजना निर्माणका लागि केपी ओली प्रधानमन्त्री हुँदा लगानी बोर्डले लाइसेन्स दिएर सम्झौता भएको बताउनुभयो। उहाँले नेपालको कानुनी झमेला र कानुनी प्रतिकूलता नगरिदिए मात्रै पनि धेरै ठूलो सहयोग निजी क्षेत्रलाई पुग्ने बताउनुभयो। उहाँले आयोजना सम्पन्न भएपछि 70 अर्बसम्म राष्ट्रको जीपीडीमा योगदान गर्ने भन्दै 9 अर्ब रुपैयाँ सरकारलाई राजस्व मात्रै जाने बताउनु भएको छ। त्यस्तै KNR रेलका अध्यक्ष कुरु प्रवीर कार्रलाले मुक्तिनाथ केबल कार परियोजना बनाउन चुनौती र समस्या भए पनि आफूहरू सक्षम रहेको बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार बनाउन KNR प्राविधिक र आर्थिक रूपमा सक्षम रहेको बताउनु भएको छ। मुक्तिनाथको विस्तृत आयोजना प्रतिवेदन DPR को काम सकिएको 2 वर्ष भइसकेको छ। मुक्तिनाथको केबल कारको DPR तयार पारी 2078 कार्तिक 15 गते लगानी बोर्डमा बुझाइएको थियो। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम अन्तिम चरणमा भएको छ। EIA को स्वीकृतिमा भएको ढिलाइले रोकिएको थियो। केबल कारको टप टु बटम 19वटा स्टेसन हुनेछन्। यीमध्ये 8 स्टेसनमा अनिवार्य रूपमा ओर्लिनु पर्नेछ। 5 स्टेसनमा अत्यावश्यक भए मात्र ओर्लिन पाइने र अन्य 11 स्टेसनमा बास बसेर जान पाइने व्यवस्था हुनेछ। कास्की बेरीठाँटीदेखि मुक्तिनाथसम्म केबल कारको लम्बाइ 80.15 किलोमिटर हुनेछ। केबल कारमा 776वटा गोन्डला राख्न प्रस्ताव गरिएको छ। मुक्तिनाथ केबल कार 1000देखि 3700 मिटर उचाइसम्म पुग्नेछ। प्रत्येक स्टेसनमा रिसोर्ट बनाउने योजना केबल कार परियोजनाको छ। केबल कारको पहिलो स्टेसन बेरीठाँटीमा हुनेछ। दोस्रो बेरीठाँटीदेखि घोडेपानी 13.31 किलोमिटर, तेस्रो घोडेपानी तातोपानी 12.73 किलोमिटर, चौथो तातोपानी लेते 16.44 किलोमिटर रहनेछ। पाँचौं स्टेसन लेते जोमसोम 23.92 किलोमिटर, छैटौं जोमसोम कागबेनी 8.24 किलोमिटर र सातौं स्टेसन कागबेनी रानीपौवा मुक्तिनाथसम्म 9 किलोमिटर रहने कम्पनीले जनाएको छ। वार्षिक 36 लाखले यो केबल कार मार्फत यात्रा गर्ने अनुमान गरिएको छ। अभिनेता पल शाहले कमब्याक फिल्म मायावीको पहिलो चरणको छायाङ्कन सक्नु भएको छ। मुस्ताङ र पोखरापछि अब यो रोमान्टिक कमेडी फिल्मको बाँकी छायाङ्कन पोखरा र भारतका बेङ्गलोर र मुम्बईमा गर्ने तयारी छ। निर्देशक दिवाकर भट्टराईले 30 दिनमा पहिलो चरण टुङ्गिएको बताउनुभयो। राम्रोसँग पहिलो चरण सकियो, बहुत राम्रो लभ स्टोरी छ, मेरो यो ड्रिम प्रोजेक्ट हो भने पल शाहका लागि विशेष फिल्म हुनेछ दिवाकरले भन्नुभएको छ। उहाँले मायावीले पलको कमब्याकलाई नयाँ उचाइ दिने बताउनुभयो। उहाँका विगत फिल्मभन्दा कामको हिसाबमा धेरै माथि छ। मैले यसपछि उहाँलाई फाइनेस्ट एक्टरको रूपमा देख्नेछु, म निश्चित छु उहाँले भन्नुभएको छ। बाल यौन दुरुपयोग मुद्दाका कारण एक वर्ष प्रहरी हिरासतमा बस्नुभएका पल रिहा भएपछि यो फिल्म मार्फत कमब्याक गर्न लाग्नु भएको छ। पल स्वयंले सामाजिक सञ्जाल मार्फत को एक्टरसँगका तस्बिर सेयर गर्नुभएको छ। दीपिका प्रसाई, करिश्मा श्रेष्ठ र सुशील सिटौलासँगका तस्बिर उहाँको टाइमलाइनमा देख्न सकिन्छ। एक किसिमले यी तस्बिर फिल्मको क्यारेक्टर लुक समेत हो। फिल्ममा पलले जोय, दीपिकाले आर्य र करिश्माले दिव्याको भूमिका निर्वाह गरेको जनाइएको छ। फिल्ममा यी दुई अभिनेत्रीलाई पलकी प्रेमिकाको चरित्रमा देख्न सकिन्छ। क्रिएटिभ सिने आर्ट्सको ब्यानरमा यो फिल्मलाई राज कटुवाल र चन्द्र पन्तले निर्माण गरेका हुन्। सहनिर्मातामा राजु पराजुली, रमा प्रसाई र नमित झा रहेका छन्। फिल्मको प्रदर्शन मिति भने तय भएको छैन। दशैं सुरु भएसँगै सेयर बजार बढ्न थालेको छ। असोज मसान्तमा ब्याङ्क ब्याज तिर्न र दशैंमा खर्च व्यवस्थापन गर्न सेयर बिक्रीको चाप आउँदा पछिल्लो केही दिन यता लगातार घटेर सोमबार 1851.43को बिन्दुमा झरेको नेप्से मङ्गलबार र बुधबार लगातार दुई कारोबारको दिन बढेको छ। नेप्सेमा लगातार दोस्रो दिन पनि वृद्धि हुँदा 1900को बिन्दु नाघेर बन्द भएको छ। बुधबार बजार परिसूचक नेप्से 43.27 अङ्कले वृद्धि हुँदा 1907.89को बिन्दुमा बन्द भएको छ। बुधबार सबै उपसूचकमा हरियाली छाउँदा ब्याङ्किङ क्षेत्रमा नै आकर्षण देखिएको छ। नेयर जीवन बीमा उपसूचक सर्वाधिक 2.87% वृद्धि हुँदा विकास बैंक उपसूचक 2.76%, हाइड्रोपावर उपसूचक 2.53% र ब्याङ्किङ उपसूचक 2.46% बढेर बन्द भएको छ। नेप्सेमा हरियाली देखिए पनि दशैं लाग्दा लगानीकर्तामा सक्रियता घटेको छ, जसले बुधबार कारोबार रकम पनि घटेको जनाइएको छ। मंगलबार करिब 1 अर्बको कारोबार भएको बजारमा बुधबार कारोबार रकम घटेर 93 करोड 49 लाखमा सीमित भएको जनाइएको छ। 31,788वटा कारोबारमा 37,72,023 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। जसमध्ये सानीमा जीआईसी इन्सुरेन्सको सर्वाधिक 4 करोड 46 लाखको कारोबार हुँदा कुमारी ब्याङ्कको संस्थापक सेयर 3 करोड 14 लाख र आइएमई लाइफ इन्सुरेन्सको 2 करोड 43 लाखको कारोबार भएको जनाइएको छ। बुधबार नेप्सेमा कुल 236 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 223 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 10 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 3 कम्पनीको सेयर मूल्य स्थिर छ। बुधबार हरियाली छाएको बजारमा आशा लघुवित्तको सेयर मूल्य 10% र इन्फिनिटी लघुवित्तको सेयर मूल्य 9.97%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै मेड सोलु हाइड्रो पावर सेयर मूल्य 9.31% र ज्योति विकास ब्याङ्कको सेयर मूल्य 9.19%ले बढेको जनाइएको छ। बीडीडब्ल्यू लघुवित्तको सेयर मूल्य 4.62%ले गिरावट हुँदा एनआइभीएल समृद्धि फन्ड 2 को इकाइ मूल्य 3.95%ले वृद्धि भएको जनाइएको छ। बुधबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 1300 र चाँदीको मूल्य तोलामा 35 रुपैयाँले बढेको छ। छापावाल सुनको मूल्य 1,13,200, तेजाबी सुनको मूल्य 1,12,650 र चाँदीको मूल्य 1410 रुपैयाँ तोकिएको जनाइएको छ। मंगलबार 1,11,900 रुपैयाँमा छापावाल सुन र 1,11,350 रुपैयाँमा तेजाबी सुनको खरिद बिक्री भएको जनाइएको छ। त्यस्तै चाँदी 1375 रुपैयाँमा प्रति तोलामा खरिद बिक्री भएको जनाइएको छ। इजरायली सेनाले मध्य गाजा सहरको एक अस्पतालमा गरेको आक्रमणमा परी करिब 600 भन्दा बढीको मृत्यु भएको बताइएको छ। उद्धारका लागि चिकित्सकको टोली र सुरक्षाकर्मीहरू घटनास्थलमा छन्। दुर्घटनामा परी मृत्यु हुनेहरूलाई बाहिर निकाल्ने प्रयास भइरहेको उल्लेख छ। अहिलेसम्म स्वास्थ्य मन्त्रालयले मृतकको संख्या यकिन गर्न सकेको छैन, तर संख्या धेरै हुन सक्ने अनुमान गरिएको छ। इजिप्ट सरकारले इजरायल र हमासमा सहयोगका लागि समन्वय गरिरहेको बताइएको छ। उत्तर पश्चिम प्रजातान्त्रिक गणतन्त्र कङ्गोको इक्वेटर प्रान्तमा पानी जहाज दुर्घटना हुँदा मृतकको संख्या 47 पुगेको छ। यातायात मन्त्री मार्क एकिलाले यसबारे जानकारी दिएका छन् कि कङ्गो नदीमा गत शुक्रबार भएको पानी जहाज दुर्घटनामा परी अझै एकजना बेपत्ता भएको उल्लेख छ। जहाज ओभरलोडका कारणले दुर्घटना भएको मन्त्रीले बताएका छन्। प्रान्तका डेप्युटी गभर्नर टेलर एनगान्जीले गत आइतबारको वक्तव्यमा भने 28 जनाको शव फेला परेको र 261 जना बेपत्ता भएको बताउनु भएको थियो। संयुक्त राष्ट्र सुरक्षा परिषदले गाजामा मानवीय युद्धविरामका लागि आह्वान गर्ने रुसी मसौदा सम्बन्धी प्रस्ताव पारित गर्न सफल भएको छ। मसौदा प्रस्तावको पक्षमा 5 र विपक्षमा 4 मत प्राप्त भएको छ भने 6 जना अनुपस्थित छन्। प्रस्तावको पक्षमा भएको मतदानमा रुससँगै 4 देश चीन, संयुक्त अरब इमिरेट्स, मोजाम्बिक र ग्याबोन रहेका थिए। अमेरिका, बेलायत, फ्रान्स र जापान गरी 4 देशले यसको विपक्षमा मतदान गरे। अन्य 6वटा देश पनि अनुपस्थित रहे। स्वीकृत हुनका लागि सुरक्षा परिषदको प्रस्तावको पक्षमा कम्तीमा 9 मत चाहिन्छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसका स्थायी प्रतिनिधि भ्यासिली नेबेन्जियाले मतदानको नतिजाबाट आफ्नो प्रतिनिधि मण्डल निराशा भएको बताउनुभयो। सुरक्षा परिषदले सोही मुद्दामा ब्राजिलबाट अर्को मस्यौदा प्रस्ताव गरेको छ, तर मतदानका लागि समय भने तोकिएको छैन। गोर्खाको पालुङटारमा आयोजित 11औं लिगलिगे दौडको उपाधि नेपाली सेनाका गजेन्द्र राईले जित्नु भएको छ। उपाधिसँगै उहाँ 11औं लिगलिगे राजा बन्न सफल हुनुभएको छ। चेपेघाटदेखि लिगलिग कोटसम्मको 13.5 किलोमिटर दूरी उहाँले 56 मिनट 36 सेकेन्डमा पार गर्नुभयो। खोटाङ घर हुनुभएका उहाँ त्रिभुवन आर्मी क्लबमा आबद्ध हुनुहुन्छ। निर्धारित दूरी 56 मिनट 53 सेकेन्डमा पार गर्दै त्रिभुवन आर्मी क्लबका नरेन्द्र सिंह रावत दोस्रो बन्नुभयो। त्यसैगरी यसअघिका विजेता अनिश थापा यसपटक तेस्रो बन्नुभएको छ। निर्धारित दूरी उहाँले 58 मिनट 35 सेकेन्डमा पार गर्नुभएको थियो। उहाँ भारतीय सेनामा कार्यरत हुनुहुन्छ। दौडको उपाधि विजेता राईलाई विशेष कार्यक्रमका बीच गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले लिगलिगे राजा घोषणा गर्ने कार्यक्रम रहेको आयोजक लिगलिग विकास अभियानका अध्यक्ष सञ्जीव राणा मगरले बताउनुभयो। त्यस्तै 1 लाख नगद पुरस्कार सहित श्रीपेच पगरी, ट्रफी, मेडल र प्रमाणपत्र दिइने बताइएको छ। दौडमा दोस्रो हुनुभएका रावतले 50,000 र तेस्रो बन्नुभएका थापाले 25,000 नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। दौडमा 21 जना स्थानीय धावकसहित कुल 70 जनाको सहभागिता थियो। गोर्खा र लमजुङको सिमानामा पर्ने चेपेघाटबाट सुरु भएको दौड ढेकी डाँडा, ठाँटी पोखरी, पानी ट्याङ्की, थोक, बड डाँडा, भोरा गाउँ, सभा चौतारो, मैबल, दर्बेपानी, बिजुली डाँडा, खोली चौतारो हुँदै लिग्लीकोट कालिका मन्दिरमा पुगेर सम्पन्न भएको हो। नेपाल एकीकरण अघि 22-24 राजामध्ये लिग्लीकोटमा दौडेर प्रथम हुने व्यक्ति राजा हुने परम्परा थियो। पहिले राजा हुने परम्पराबाट दौड प्रतियोगिता सुरु भए पनि अहिले आन्तरिक तथा बाह्य पर्यटकलाई लिग्लीकोट भित्र्याउन प्रतियोगिताको आयोजना गरिँदै आएको हो। विक्रम सम्वत 1604मा सुरु भएको मानिएको दौड प्रतियोगितालाई पुनः 2067बाट निरन्तरता दिन थालिएको। तत्कालीन राजा दव्य शाहले दौडमा विजय हासिल गरी लिग्लीकोटको राजा बनेपछि लिग्लीकोटमा दौडिएर राजा हुने परम्पराको अन्त्य भएको मानिएको छ। युरोकपको साबिक विजेता इटालीलाई हराउँदै इङ्ल्यान्ड युरोकपमा छनौट भएको छ। गैराती भएको खेलमा इङ्ल्यान्डले इटालीलाई 3-1 गोल अन्तरले हराएको। इङ्ल्यान्डका लागि कप्तान ह्यारी केन र रासफोर्डले गोल गरेका छन्। खेलको 15 मिनेटमा डी लोरिन्जोको पासमा स्काम्पकाले गोल गर्दै इटालीलाई अग्रता दिलाएका थिए। 32 मिनेटमा केनले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफको 57 मिनेटमा बेलिङहमको पासमा रासफोर्डले गोल गरेपछि इङ्ल्यान्डले 2-1 को अग्रता बनायो। 77 मिनेटमा केनले नै व्यक्तिगत दोस्रो गोल गरेपछि इङ्ल्यान्डले खेल 3-1ले जितेको। जितसँगै 6 खेलबाट 16 अङ्क जोड्दै समूह सीको शीर्ष स्थानमा रहेर इङ्ल्यान्ड 2024को युरोकपमा छनौट भएको छ। 7 खेल खेलेको युक्रेन 13 अङ्कका साथ दोस्रो र 6 खेलबाट 10 अङ्क जोड्दै इटाली समूह सीको तेस्रो स्थानमा रहेको जनाइएको छ। यसैबीच सन् 2026को विश्वकप छनौट अन्तर्गतको खेलमा अर्जेन्टिनाले जित हासिल गरेको छ। विश्वकप छनौट अन्तर्गत साउथ अमेरिका महादेशबाट प्रतिनिधित्व गर्ने टोलीका लागि भएको छनौट खेलमा अर्जेन्टिनाले पेरुलाई 2-0ले हराएको हो। अर्जेन्टिनाको जितमा कप्तान लियोनल मेसीले 2 गोल गरे। मेसीले निको गोन्जालेज र इन्जो फर्नान्डेजको पासमा 2 गोल गर्दै अर्जेन्टिनाको जित सुनिश्चित गरेका हुन्। बाँकी समय दुवैतर्फबाट गोल नभएपछि अर्जेन्टिनाले 2-0को जित निकालेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।